अस्ति त ऊ माथि उसकोमा दिपाकोमा हेरेँ।
ए
पर छ त्यो सुँगुर खोर मुनि त्यता त्यो पोहोरको बाटो जोजाले त्यहाँ पुऱ्याएको छ कि।
ए टाउको दुखेको जातो।
मैले एकैचोटि धेरै झिङ्गा राखेको थिएँ कि साँघुरो भाँडा भएर खोल्नु पनि पाएन राम्रो।
तिमीहरू मैले भनेको बाटो जानु ल, कि चाहिँ मुनिपट्टिबाट जानु? अँ, त्यहाँबाट जानु। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. साथीहरू सम्पूर्णलाई बिहानीको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। बिहानै छ, बिहान भिडियो स्टार्ट गर्नैपर्छ, बाध्यता हो यो मेरो, किनकि 8 बजीदेखि उता म भ्याउँदिनँ होइन, स्कुल जानुपर्ने हुन्छ, अझै पनि केही समय स्कुलमा व्यतीत गर्नुपर्ने हुन्छ। बिहानको कोचिङको समय छ, चैत्र लगभग भरि चाहिँ बिजी नै रहन्छ यो स्कुलको जीवन, त्यस पछाडि चाहिँ केही केही राहत मिल्न सक्छ। प्रिय साथीहरू, बिहानीको मौसम छ, चराचुरुङ्गीको आवाज सँगसँगै मैले पनि आफ्नो आवाजहरू तपाईँहरूको स्क्रिन सेटमा गुन्जरित गर्ने जमर्को गरेँ, मलाई लाग्छ मन पराइदिनु हुनेछ। आजको भिडियोमा पनि हामी हाम्रै पेरिफेरी यही घर वरिपरिका आसपासका क्रियाकलापहरू, कामकुरोहरू लिएर आएका छौँ। आशा छ भिडियो अन्तसम्म हेरिदिनु हुनेछ। यसरी नै हामीलाई साथ सहयोग र सपोर्ट दिनुहुनेछ। न्याय गरिदिनु भएको छ, थुप्रोहरू भिडियोहरू हेरिदिनु भएको छ, धेरैभन्दा धेरै। अब आजसम्म झन्डै झन्डै 500-600वटा भिडियो मैले पोस्ट गरिसकेँ। त्यत्रो धेरै भिडियोहरू पोस्ट गरिरहँदाखेरि पनि तपाईँहरूले मलाई छोड्नु भएको छैन, न्याय दिनुभएको छ, हेरिदिनु भएको छ, साथ दिनुभएको छ, सहयोग गरिदिनु भएको छ। यही साथ सहयोग सपोर्ट र को अपेक्षामा मैले भिडियो सधैँ यसरी नै दैनिक रूपमा भिडियोलाई पोस्ट गर्ने गरेको छु र आज पनि त्यही सिलसिला जारी गरेको छु। आज चाहिँ मैले बिहान उठेर सधैँ मैले गर्ने नृत्य कर्म जुन थियो, फुलहरूलाई स्याहार्ने, त्यो कामहरू मैले सिद्ध्याएको छु। त्यस पछाडि चाहिँ अब यहाँनिर अन्य अन्य काममा व्यस्त हुने यो समय आएको छ। त्यस कारणले गर्दा अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला। तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति ऊर्जा बन्छ, ऊर्जा तागत बन्छ। त्यस कारणले गर्दा तपाईँहरूको एक एक लाइक, एक एक सब्सक्राइब र एक एक कमेन्टको अपेक्षामा भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो छोरीको पनि बिहानै 8 बजी स्कुल जानुपर्ने रहेछ। त्यस कारणले गर्दा दिपा चाहिँ भित्र खाना बनाउँदैछ होइन, नानीलाई खाजाहरू खानाहरू। अनि मैले चाहिँ यहाँ बिहान फुललाई पानीहरू लगाएँ। मेरो राइनो क्रस चाहिँ अलिकति ओइलिँदै थियो, यो यो ओइलिँदैछ क्या अझै पनि। अनि यो झन्डै झन्डै ओइलिएर मऱ्यो, तर यो जागेर चाहिँ आएको छ क्या अहिले, पानी धेरै भएको छ जस्तो लाग्यो। तर यसको फुलहरू मैले हेर्दाखेरि एकदम किटिएर आयो, त्यति राम्रो नहुने रहेछ। यो नेक्स्ट इयर चाहिँ यसको बल्बबाट चाहिँ राम्रो फुल्छ होला, यसको गानाहरूबाट चाहिँ। योपालि यो सिडबाट राखेको कारणले गर्दा त्यति राम्रो चाहिँ हुँदैन होला सायद। अनि यहाँनिर फुलहरूलाई पानीहरू लगाएँ होइन, अनि यहाँ सरसफाइ पनि गरियो। अब यहाँ आँगन अलिकति सोर्न बाँकी छ, यता चाहिँ पानी पनि लगाइयो। एकदम धेरै यसको पत्ताहरू झरिदिन्छ कि, त्यहाँबाट फोहोर भइरहन्छ। अनि बिहानै पछि यसलाई सफा गर्नुपर्ने हुन्छ। छोरीले भित्र रुम सफा गर्दैछ, के गर्दैछ हेरौँ न यहाँनिर हाम्रो नानीले के गर्दैछ। ल छोरीले चाहिँ रुम सफा गर्दो रहेछ, टिभी सिभी खोलेर होइन, रुम सफा गर्दै रहेछ। बिहान उठेर अलिकति पढेर यहाँ गीतहरू पनि बजिरहेको रहेछ, यो डरलाग्दोसँगको हिन्दी गीत लाएर चाहिँ, नेपाली गीत लाएर चाहिँ नानीले गीत लाएर चाहिँ सफा गर्दै रहेछ।
नेपाली।
अनि यता हजुर, अनि यहाँ चाहिँ उहाँ चाहिँ नानीलाई खानाहरू बनाउँदै दिपा चाहिँ यहाँनिर व्यस्त देखिन्छ। फेरि यो चाहिँ लाइट बाल्नुपर्छ, राम्रो आउँदैन क्या भिडियो नै। रोटी पोलिदिने हो कि केसँग लगाइदिने? यो चाहिँ अन्डा रेडी रहेछ, खाना बनाइदिएको होला होइन। यसो नानीलाई खाजा अरे, खाजा र खाना। बिहान स्कुल हुँदाखेरि चाहिँ यति बिजी भइन्छ है,
खाना नबनाउनु भने खोले पाकिसक्यो,
त्यही त। के गर्ने, आलुको तरकारी पनि बनाइदिने?
बनाइदिइसकेँ।
ए अहिले बडालाई यो बाँसहरू दिएको, उहाँले भर्खर भर्खर तलको चाहिँ ओसारिसक्नुभयो, अनि यताको चाहिँ ओसार्नु भएको रहेन रहेछ कि, अझै बाँसहरू लडिरहेको छ। यो उहाँहरूले बिस्तारै ओसार्नुहुन्छ होला। यहाँ चाहिँ म किवी गार्डनमा आएको छु, मजाले पौलिन थालेँ। यो चाहिँ रेड किवी चाहिँ पौलिन थाल्यो, अलिक चाँडो पनि फल्छ क्या यो, भदौ असोजमा यो पाकी पनि हाल्छ यो चाहिँ। तर योपालि मैले धेरैभन्दा धेरै काटिदिएको छु। यो चाहिँ भाले बोट हो, यो यसो हेर्दा अव्यवस्थित जस्तो देखिन्छ होइन, यो काटेको छैन नै, यो चाहिँ फुलिसकेर काट्ने हो। यो चाहिँ यो ग्रिन किवी हेवार्ड जातको किवीको भाले बोट, यो चाहिँ अलिक ढिलो पौलाउँछ होइन यो चाहिँ। अनि सँगैमा यता यहाँदेखि उता चाहिँ मेरो रेड किवी चाहिँ मजाले मुना दिने थालिसकेको छ, जस्तै यस्तै यो मुना सुरु भयो है। अब यहीँबाट फुल यसको सुरु भइहाल्छ कि, कोपिलाहरू यहाँ देख्नु हुँदैछ नि, यहीँबाट सुरु भइहाल्छ है, परसम्म छ। अब यता यो हेवार्ड जातको चाहिँ अलिकति ढिलो पौलाउँछ, ढिलो। अब यो चाहिँ बर्खा लाग्ने बेलातिर यो पौलाउँछ, एकदम त्यो वैशाख जेठको हावाले निकै असर पनि गर्छ त्यसलाई चाहिँ। यतातिर जाँदैछु होइन, किवी गार्डन तपाईँहरूलाई देखाउँदै देखाउँदै यहाँबाटै यो पनि यो बाक्लो जस्तो देखिन्छ, यो पनि भाले बोट भएको कारणले गर्दाखेरि त्यसको डालहरू मैले त्यत्रो धेरै झिकिदिनँ। सँगैमा यता फेरि यो चाहिँ पोथी बोट हो नि त, त्यो भएर चाहिँ पातलो देखिन्छ। पोथी बोटको चाहिँ 75% त काटेर फाल्नै पर्छ। यो सबभन्दा वल्लो बोटको चाहिँ सबैभन्दा छिटो पौलाउँछ क्या, खै के हो कारण अचम्म लाग्छ मलाई। यो मजाले पौलाएर नि यो ठुल्ठुलो मुनाहरू भइसकेको छ, यो एन्टी लाइटमा परेर कालो जस्तो देखिँदैछ होला होइन। तपाईँहरूलाई यताबाट पनि देखिन्छ है, लाइटकै पाटोबाट पनि देखाइदिन्छु। कहिले ओसार्ने नि हाम्रो बडाले यो। यहाँ हेर्नुहोस् है त, अब यी किवी त मजाले पलाइहाल्यो नि है। यताबाट हेर्दा ग्रिन देखिन्छ नि। अब यो पोहोर फलेको यो यस्तोहरू पनि मैले हटाइनँ रहेछ है, यिनीहरू फ्यालिदिएको भए पनि हुन्थ्यो होला। यो चाहिँ भयो यसपालिको मुना पलाउन सुरु गयो। अब असिना आइदियो भने चाहिँ बर्बादै हुन्छ यति बेला, किनभने अब यो सँगसँगै यो पत्ता सँगसँगै यसको कोपिला पनि सुरु हुन्छ नि त यी। अनि त्यो भएर यति बेला चाहिँ ठ्याक्कै यही एक्ज्याक्ट यही टाइममा चाहिँ असिना आइदियो भनेदेखि चाहिँ फल्दैन, त्यो सक्यो, त्यो सिजनलाई सक्यो। असिनाहरूलाई चाहिँ हामी बचाउन सक्दैन। अब त्यत्रो धेरै लगानी गरेर माथिबाट एग्रोनेटहरूले ढाक्न चाहिँ हामी सक्दैनौँ, त्यसको लागि चाहिँ लगानी धेरै लाग्छ। अब लगानी अनुसारको यसको पछि मार्केटमा चाहिँ त्यति धेरै गइदिँदैन क्या, त्यो भएको कारणले गर्दा यसलाई चाहिँ अब यसो गार्डनमा आफूले खानु, साथीभाइलाई दिनु। अब बर्खा लागेपछि एक चरण दिपा र मेरो चाहिँ यसो वृद्धहरूलाई बाँड्ने चाहिँ एउटा कार्यक्रमै हुन्छ क्या, हामी बाँडिदिन्छौँ। यहाँ कुचो मान्छेले यहीँ राखी छोडेछ फेरि। अनि त्यसको लागि मात्र पनि हामी रोप्छौँ कि। अनि यसको चाहिँ वाइन बनाइन्छ, वाइन चाहिँ रेडी छ एकदम, वाइन जाँदैछ अहिले भट्टाभट्टी, वाइनहरू बनाउँछौँ होइन। अनि त्यसको लागि मात्रै हो यो रोपेको चाहिँ। अनि अर्को यो चाहिँ बरु अलिकति सेल हुन्छ, यो हेवर्ड जातको किवी चाहिँ मजाले सेल हुन्छ, तर यसको चाहिँ मुनाहरू अझै पनि पलाइसकेको छैन। यो र माथिको रेड किवी र यो हेवर्ड जातमा धेरै अन्तर हुन्छ क्या, यो अलिकति महँगो पनि जान्छ यो चाहिँ। अनि यसको पनि त्यही हो, this is मेल होइन, यो चाहिँ भाले बोट भयो। अब यसलाई चाहिँ योपालि चाहिँ फुलिसकेपछि सबै काटिदिनु पर्ने चाहिँ। एउटा फिमेल बोट यहाँसम्म पनि आइपुगेछ। ल हरा, यसको मैले यो छोडिदिएको थिएँ, लामो कहाँसम्म जान्छ भनेर यो नछोडेको पनि भए पनि हुन्थेछ। अनि त्यस्तो भयो होइन। अझै पनि यसको कटिङ प्रोसेसहरू, यसको के भन्छ त्यसलाई प्रनिङ प्रोसेसहरू मलाई अझै पनि त्यत्रो धेरै थाहा छैन, नलेज थाहा छैन, र पनि काट्छु आफ्नै स्केलले म काट्छु। अनि काटेर यसपालि पनि त्यतिको बनाइएको छ। यो भयो हाम्रो किवी, मैले तपाईँहरूलाई देखाएँ होइन। माथिल्लो गरा यहाँबाट पनि देखिन्छ ऊ माथि माथि। अनि यसरी राखेको छु मेरो थोरै जग्गा, थोरै ठाउँमा यसरी यसरी खेती गर्नुपर्छ कि। योपालि चाहिँ समस्या के भयो भने आलु अलिक ढिलो रोपिएछ, खनाइ भएको छैन, मकै पनि छरिएको छैन कि अहिलेसम्म पनि। अब चैत लाग्न आँटिसक्यो होइन, चैत लागिगयो भनौँ न, अब लागि नै गयो अन्तमा अथवा सुरु नै भइसकिसकेको छ। यो चाहिँ आलुबारी, अब यो आलु खनेर अनि यहाँ चाहिँ मकैहरू रोप्नु भनेको अझै थुप्रो छ काम। अस्ति हामीले रोपेको काँक्रा यहीँनिर छ, यहाँ छ काँक्रा, हामीले गोडमेलहरू गरेर रोप्यौँ। अनि त्यसमध्येमा एउटा यो बोट चाहिँ मैले छोडिदिएको छु, यो चाहिँ हर्बल प्लान्ट हो, यो घाँसको रूपमा हामी प्रयोग गर्छौँ। यो उम्रिन्छ कता कता, यसले फल्छ मसिनो मसिनो दाना होइन। यो चाहिँ मैले किन राखेको त भन्दाखेरि यसको चाहिँ विशेषता के छ भने यसले चाहिँ यो चाहिँ यसको मुना चाहिँ पछि उमालेर चाहिँ खाइयो भनेदेखि हाम्रो लिभर चाहिँ एकदम स्वस्थ रहँदो रहेछ क्या। त्यस कारणले गर्दा मैले त्यो राखेको, मैले धेरै खाएँ पनि, मलाई धेरै राम्रो पनि भयो, मैले त्यो खाएँ होइन। लिभर राम्रो भयो भनेदेखि शरीरको सम्पूर्ण अङ्ग राम्रो हुँदो रहेछ नि त। त्यस कारणले गर्दा लिभर भनेको चाहिँ यस्तो फङ्सन हुँदो रहेछ कि लिभरको चाहिँ यस्तो फङ्सनिङ त्यो अर्ग्यान रहेछ, यस्तो इम्पोर्टेन्ट अर्ग्यान रहेछ। त्यसलाई चाहिँ स्वस्थ राख्यौँ भने हाम्रो मुटु कलेजो, के अरे मुटु त्यो कलेजो स्वस्थ भयो भने चाहिँ मुटु त्यो किडनीहरू एकदम सफा हुँदो रहेछ क्या, फ्रेस रहँदो रहेछ। त्यस कारणले गर्दा त्यो प्लान्टहरू म जोगाउने गर्छु, घाँसै भए पनि। त्यो रह्यो। बाख्राहरू झिक्न बाँकी छ होइन। अनि अब आज चाहिँ दिपा पनि बिहानै व्यस्त भयो बिचरा नानीले गर्दाखेरि। अब चाहिँ त्यहाँ गएर अनि बाख्राहरू झिकिदिन्छु म।
अब त नपढ्नु आडै
हेर्नु।
अरू तल त कमाउँदै हुँदैन, आडै पढ्नुपर्छ।
म चाहिँ यहाँ बडाहरूको घरमा आइपुगेको छु, बाख्रा निकालेर सिटाहरू टिपेर। अनि यहाँनिर के गर्नुहुँदैछ भनेर, यहाँनिर उयो छैन साँच्ची बडा, त्यो पदिना
के छ पर्दैन सानो खालको पर छ त्यो सुँगुर खोर मुनि त्यता त्यो पोहोर त्यो बाटो डोजाले त्यहाँ पुऱ्याएको छ कि त्यहाँ पो उम्रेको त्यहाँ यता लिएर अस्ति मैले त्यति पनि लिएर अचार त खाएँ
खाने। ए टाउको दुखेको जाति हुन्छ नि त, त्यसको अचार खायो भने चाहिँ। ए
छ त्यहाँनिर पानी भएकोमा सार्दा चाहिँ हुन्छ हौ,
अँ है, यहीँ हो नि रोप्नुपर्ने, पानीको किनारामा।
दबाई हुन्छ नि,
अँ
मार्ची लाग्छ के गर्छ
टिभीमा त दामी होला नि हौ।
आउँछ नि।
ए अस्ति त ऊ माथि उसकोमा दिपाकोमा हेरेको।
ए त्यसको स्क्रिन लाइट राम्रो छैन कि, कालो कालो आउँछ हौ,
टिभीमा चाहिँ हेर्नु पर्ने थिएछ।
दामी आउँछ नि।
टिभीमा पनि लगाएको, जुनैको उसमा पनि जान्छ।
अँ जान्छ नि।
शर्मिलाले त कुरा गरेको छैन।
यहाँ एकछिन गफ गरियो बडीहरूसँग। अब चाहिँ उकालो लाग्दैछ, मेरो स्कुल जाने बेला भयो नि त। यहाँ काम पनि गरिसकेँ मैले, बाख्राको काम जति सिद्ध्याइदिएको छु। अब दिपाले खोले पकाएर दिन्छ होला। उकालो जाँदैछु म। आज हावा चल्दैछ पुरा। अब चाहिँ यहाँ चुल्हामा आगो बल्न थालेछ। उहाँले चाहिँ भित्रको काम सकेर बल्छ त, त्यतिले नि बल्छ।
हुँदैन नि, हुँदैन।
के हो नि यसरी है?
त्यताबाट चाहिँ इटु देखिरहेको थियो नि, तर त्यो उफ्रिँदा चाहिँ गाह्रो छ।
केमा ल्याउदिया खाजा? ए उसले पनि आराम छ।
हिँड्यो है नानीहरू स्कुल।
हाले
हेर न, हातमै बोक्छ।
तिमीहरू मैले भनेको बाटो जानु ल,
हुन्छ।
कि चाहिँ मुनिपट्टिबाट जानु?
उता मुनिपट्टिबाट थियो त बाटो त्यहाँदेखि त्यो त करुणा।
अँ त्यहाँबाट जानु। त्यो बाटो खन्दैछ, तिमीहरू सक्दैनौ। दिपाले चाहिँ कुकिङ गर्दो रहेछ किचनमा।
दुई तरिकाको
आज दुईचोटि पकाउनु पऱ्यो अरे, बिहान एकचोटि नानीलाई। अहिले म स्कुलबाट आइपुगेँ खाना खानलाई, अनि यति बेला पनि कुकिङ गर्दो रहेछ। आलुको सब्जी फ्राई, त्यस पछाडि दाल पनि होला,
दाल छैन, अन्डा मात्रै।
अन्डा रहेछ। खै तिमीलाई चाहिँ अन्डा ल बिस्तारै कति मजाले पाएको।
अहिले बनाउँछु।
अब खाना पस्किँदैछ, खाना पस्केर अनि खाएर स्कुलतिर म चाहिँ कुद्ने हो। त्यस पछाडि दिपा घरमा एक्लै।
गर्मी भयो, चलाउनु पर्यो।
नानीले चाहिँ केसँग खाएर गयो?
उसले पनि आलु फ्राई अन्डा यस्तो त हो नि ब्रो।
बिहान चाहिँ लास्टै हतार हुन्छ नि,
खोलिदिएकै छैन आज,
बिस्तारै दिँदा हुन्छ।
पाक्यो पाक्ने छ।
अम्लिसोको घाँस हुँदा त टेन्सनै हुँदैन नि होइन,
जङ्गलबाट ल्याउनु भन्नुभएको होइन,
अँगालोबाट उसार्दा हुन्छ। भरे ल्याउन जङ्गलबाट, अहिले यतैतिर काट्दा हुन्छ नि।
बेलुका ल्याउनु।
मुलाको अचार अनि फ्राइड खोर्सानी पनि रहेछ, दुइटा मलाई मनपर्ने। त्यस पछाडि गोल्ड फिङ्गर त राम्रो के भएर फुल्लिएन त यो।
त्यसरी धेरै हालेछ नि त एकैचोटि, हतार भयो कि
अनि खाना अब खाने हो, दिपाले उसको लागि यहाँ पकाउँदैछ।
नखाउँ भनेको त मन मानेन।
म चाहिँ खान थालेँ खाना, स्कुल पुग्नु पर्ने नि त। बिहानको क्लास भ्याएर आएको, अब खाना खाएर फेरि पिसेको अचार पनि रहेछ त यहीँनिर है, तिन प्रकारको अचार रहेछ। पिसेको पनि भेटाएँ नि त मैले।
अब मुई ज्वाइँ खाने घाम लाग्छ है चैतमा, डर हुन्छ।
तर खै त है गर्मी योपालि त छैन त।
हामी सिल्लेकै हालिदिएँ ल।
खै गोल्ड फिङ्गर।
मैले एकैचोटि धेरै फिङ्गर हालेको थिएँ कि साँघुरो भाँडाबाट खुल्नु पनि पाएन, डढे।
सबै झऱ्यो। कता हुनुहुन्छ हौ?
गोगुने कुच्छार अरे हौ।
त्यतै जग्गा पहिला किन्नु भएको थियो, त्यतै बस्नु, त्यतैबाट बिहा गर्नुभएको अरे।
लाउँछ। यसपालि गाउँथरीलाई चाहिँ उता लाउनु खोज्यो कि ढोका थुनेको थुनेकै दिन उसको गुडमा आएन।
है फोहोर गर्दो रहेछ।
अनि यता आयो।
आएन गयो कता।
ए फोहोर त ठिकै हो, कस्तो हुस्से हावापानीमा पनि ढोका खिड्की खोलिदिनै पर्छ।
हेर्नु त आएन यसपालि।
पोहोर पर्छ। आएको थियो नि आमा, उतापट्टि लाउनु खोज्दै थियो,
रुपीले यहाँ लगाएको छ।
अँ यहाँ लाउनु खोज्दैछ नि,
यो साल त्यसै लाउँछ।
रुपीले रुपीले आमालाई पनि पहिला पनि आएको घाँस कहिले काट्नु?
जहिले लाउँछ। भयो अम्बिस
साँझ ढल्यो साथीहरू, बिहानबाट स्टार्ट गरेको भिडियो साँझ परिसक्यो। अहिले चाहिँ आमा, मेरो सासु आमा र बा आउनुभएछ, बाबा आउनुभएछ क्या, सासु ससुरा बाबा। अनि म स्कुलबाट आउँदाखेरि चाहिँ ठ्याक्कै उहाँहरू आइराख्नु भएको थियो, एकछिन गफसफ गऱ्यौँ, खाजाहरू खायौँ, त्यसपछि उहाँहरू अहिले फिर्नुभयो होइन।
मैले फोन चार्जमा हालेको अरे कि अनै नगरी।
अँ ए अनि अब चाहिँ हामी घाँसतिर जाने हो, परबाट घाँस लिएर आउने बाख्रालाई। त्यस पछाडि चाहिँ म चाहिँ बस्छु एडिटिङमा, आज थुप्रो काम छ क्या मेरो एडिटिङको। एउटा सामान्य त्यो डकुमेन्ट्री जस्तो बनाउनु खोजेको छु मैले एउटा होइन, त्यो चाहिँ अनि बनाइसक्नु पर्ने छ क्या। अब अस्तिदेखि ट्राई गरेको, अलिकति लामो 1-1.5 घन्टाको भयो। अनि त्यो चाहिँ बनाएर मैले एउटा स्टुडेन्टलाई डेडिकेट गरेर बनाएँ क्या, उसकै जीवन कहानीमा। त्यो चाहिँ हजुरहरूले हेर्नु होला है पछि कस्तो लाग्छ होइन, मैले बनाउने प्रयत्न गरेको छु, त्यो चाहिँ हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको लागि धेरै मिहिनेत गरिरहेको छु कि मैले त्यो बनाउने। अब चाहिँ बाख्रा सिटाहरू टिप्नु छ, के के छ क्या अझै काममा, काम कहिले सकिँदैन हौ गाउँमा। मेरो पन्जा पनि ल्याइदेऊ है, परबाट आउँदैछ। अहिले चाहिँ यो बाख्राको पाठा खाने उयो के अरे कुकुरहरू आउनु थालेको छ हाम्रोतिर। अस्ति आमाले भन्दै हुनुहुन्थ्यो पर मेरो ससुरालीमा बाख्राको पाठा खाने कुकुर आउँदैछ ज्वाइँ, न के अरे बाख्राको पाठा बाहिर ननिकाल्नु भन्दै नि। साँच्चै आज त दिउँसो एट्याक गर्दो रहेछ क्या कुकुरले। म दिउँसो स्कुलबाट आएको थिएँ खाजा खानलाई, एट्याक गर्दो रहेछ। दिपालाई धपाउनु लगाएको थिएँ, झन्डै खाइदियो मेरो पाठा। पख तिमीहरूलाई घाँस काट्नु जाने हो अब। यस्तो साँझ ढल्यो, चारैतिर चक्कमन्न छ वातावरण। हेर्नुहोस् न यहाँ चराचुरुङ्गीहरू पनि बास बस्नु गयो कि क्या हो, कतै आवाज आएको छैन। यस्तो छ हाम्रोतिरको अहिलेको वातावरण चाहिँ। आलुको बोटहरू सुक्न थाल्यो, अब चाहिँ आलु खन्नुपर्छ होला, किनभनेदेखि मकै रोप्नु ढिलो भइसकिसक्यो क्या। यो आलु अब काट्दै, अब त यो आलुको खोले पकाउँ होला हौ, आलुको खोले पकाउनुपर्छ होला हौ।
अब हुन्छ।
यो ड्याङको चाहिँ पाके जस्तो छ क्या।
मलाई चाहिँ यहाँ पुरा मुसा हिँडे जस्तो लागेको छ।
हो मुसा त हिँडेको छ र त, मुसाले सिद्ध्यायो होला है।
कति पो आलु छैन यसपालि। ठ्यास ठ्यास गोरु त्यो खिर्की नि प्याजमा सारिदिनु न, माथि धेर भयो त आलु।
अब चाहिँ उखाल्ने बेला भएछ। अँ किन ए ल सारी हेर त लु, मुना पलाउनु थालेछ। योपालि चाहिँ फुल छ है कतै भनेको,
यति सानो यो नभेटेर अलिकति रहिरहेको छ नि गोरु।
फल्छ नि यतिकैले। यो लडाउने बेला भयो,
लडाइदिनु न, मलाई आएन हौ तारो।
लडाइदिन्छु त्यो गोडा कि, अनि मैले लडाइदिन्छु।
अलिक चाहेको भए चाहिँ माथि धेर भयो त
मकै छर्नु ढिलो भयो क्या, अरूभन्दा पनि छरिहाल्नुपर्छ अब है। यहाँ चाहिँ अदुवै रोप्नु होला है, यहाँ मकै लगाइदिनु,
अझै होला हौ त्यहाँ।
सालै पछि त अझ राम्रो नहोला।
अब चाहिँ लगभग म भिडियोलाई क्लोज गर्छु साथीहरू, किनभने लामो हुन्छ क्या भिडियो फेरि। अब घाँस काट्ने हो, त्यो घाँस काटेको चाहिँ लगभग आज चाहिँ भिडियोमा आएन। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु। म यो सुरुमा पनि भन्छु, अन्तमा पनि भन्छु, किनभने हामीलाई चाहिने भनेको सब्सक्राइबर हो। अनि सब्सक्राइबर जति राम्रो भयो हामीलाई भिडियो बनाउनु त्यति नै रमाइलो हुन्छ, मजा आउँछ। किनकि धेरैजनाले भिडियो हेरिदियो भने चाहिँ हामीलाई पनि ऊर्जा मिल्छ नि त। त्यो भएर अडियन्स चाहिँ हामीलाई धेरै चाहिन्छ क्या। कुनै पनि नेता, कलाकार जोसुकै होस् न, अडियन्स थिएन भनेदेखि त कहाँ मजा आयो त होइन। अनि रियालिटी सोहरूमा पनि अडियन्स चाहिन्छ। अब टेलिभिजनमा प्रोग्रामहरू बनाइन्छ, त्यो बनाउँदा पनि अहिले त रियालिटी सोहरू हुन्छ, त्यहाँ पनि लाइभमा पनि अडियन्स राखेको हुन्छ। र आफ्टर त्यो एडिटिङ पनि जब प्रसारण गरिन्छ अनि हामी त्यस बेला चाहिँ रुममा बसेर हेर्छौँ, त्यो पनि अडियन्सै हो नि त होइन। त्यो भएर अडियन्स अत्यन्तै धेरै चाहिन्छ क्या। जति धेरै अडियन्स हुन्छ त्यति नै रमाइलो हुन्छ। पहिला पहिला म त्यो कार्यक्रमहरू चलाउँदाखेरि अडियन्स धेरै थियो भने चाहिँ बोल्न मजा लाग्थ्यो नि त मलाई। अनि गाउँघरतिर चलाइन्थ्यो नि त, अब त्यस्तो ठुल्ठुलो कार्यक्रम त होइन र पनि कार्यक्रमहरू त्यसरी गर्थ्यौँ। अनि अडियन्स चाहिँ धेरै चाहिन्थ्यो क्या। अनि चाहिँ बोल्न शब्दहरू आफै फुर्दै जान्छ क्या अडियन्स धेरै थियो भनेदेखि चाहिँ। त्यस कारणले गर्दा हजुरहरूको निम्ति भनेर निर्माण गरेको यो भिडियोको लागि चाहिँ हजुरहरूले पनि सब्सक्राइब गरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै भन्नुपर्दा आधा घन्टाको भिडियो बनाउनुको लागि दिनभरि कुर्नुपर्छ क्या, दिनैभरि अब भिडियो सुट गर्नुपर्छ होइन। अब एकै ठाउँ क्यामेरा राखेर आधी घन्टाको त आधी घन्टामै सुट गर्दा पनि हुन्थ्यो नि त, तर त्यस्तो भिडियो इन्ट्रेस्टिङ हुँदैन। त्यो भएर वरपर कहाँ जानुपर्छ, बिहानको अलिकति 9-10 बजीको अलिकति, 12 बजीको अलिकति, अनि बेलुकाको यसरी नै अलिकति, कोही बेला त नाइटसम्म जानुपर्ने हुन्छ भिडियो बनाउँदै होइन, बेलुकासम्म बनाउनु पर्ने हुन्छ। अनि आफ्टर त्यो भिडियो निर्माण पछाडि पनि एडिटिङ पार्ट धेरै झन्झटिलो हुन्छ। एडिटिङ पछाडि अनि अपलोडिङको पार्टहरू, अनि थम्बनेल निर्माण के के कति हुन्छ क्या। आधा घन्टाको भिडियो बनाउनु त्यत्रो मिहिनेत गर्नुपर्छ क्या। अनि त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ हामीले गरेको मिहिनेतको प्रतिफल भनेको नै तपाईँहरूको कमेन्ट हो, तपाईँहरूको लाइक हो, तपाईँहरूको सेयर हो, सब्सक्राइब हो। हजुरहरूले गरिदिनु भएन त्यसरी भनेदेखि चाहिँ हामीलाई चाहिँ हामी निराश हुन्छौँ क्या, अब ऊर्जै मिल्दैन क्या हामीलाई। त्यो भएको कारणले गर्दा हजुरहरूले त्यति चाहिँ सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला। बिस्तारै बिस्तारै भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई चाहिँ माया गर्न थालेको छ अहिले। यो युट्युब च्यानलले चाहिँ बिस्तारै बिस्तारै साथ सहयोग सपोर्ट, प्रेम स्नेह अडियन्सहरूबाट बिस्तारै प्राप्त गर्दैछ, गेन गर्दैछ होइन। क्रमिक रूपमा सब्सक्राइबरको सङ्ख्याहरू चाहिँ बढ्दैछ, भ्युज, लाइक, सेयर अनि कमेन्टहरूको पनि सङ्ख्या बढ्दैछ, पोजिटिभ कमेन्टहरू आउँदैछ अहिले बिस्तारै बिस्तारै होइन। अनि यसरी नै चाहिँ साथ सहयोग सपोर्टको निम्ति चाहिँ अझ धेरै अपेक्षा गर्छौँ हामी चाहिँ। अनि हामी पनि धेरै मिहिनेत गर्छौँ क्या, योभन्दा धेरै धेरै राम्रो राम्रो भिडियोहरू निर्माण गर्ने कोसिस गर्छौँ। तर समय नभएको कारणले गर्दाखेरि चाहिँ अब समय अत्यन्तै टाइट छ, स्कुल जानुपर्ने हुन्छ होइन, अनि दिपा घरमा एक्लै हुन्छ, अब एक्लै भिडियो निर्माण गर्न गाह्रो हुन्छ। अनि अब स्कुलमा क्यामेरा बोकेर जाने कुरा आएन, अनि दिनभरिको भिडियो पनि त्यसै ल्याप्स भएर जान्छ, दिउँसो भिडियो बनाउनु पाइँदैन। बिहानको समय र बेलुकाको समयमा जबरजस्ती अलिकति टाइम निकालेर बनाउनु पर्ने हुन्छ। त्यही माथि अहिले चाहिँ अब फाइनल इक्जामहरू आउनु आँटेको छ, एसईई परीक्षाहरू भनेको क्लास 10 को हाम्रो चाहिँ बोर्ड इक्जामहरू आउँदैछ। त्यो भएको कारणले गर्दा विद्यार्थीहरूलाई चाहिँ बिहान पनि बेलुका पनि कोचिङ गरिराख्नु परेको छ। त्यो भएर पनि भिडियो निर्माण गर्दाखेरि चाहिँ उपयुक्त समयहरू पाइरहेको छैन। यद्यपि भिडियो निर्माण गर्न चाहिँ हामी छोड्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो मेहनतको प्रतिफल तपाईँहरूले राम्रै दिनुहुन्छ भन्ने हामीलाई अपेक्षा, हामीले चाहिँ त्यो अपेक्षा गरेको छौँ, त्यो आशा गरेको छौँ। त्यो आशा, त्यो भरोसालाई चाहिँ निराशामा परिवर्तन गरिदिनुहुन्न भन्ने आशासहित आजको यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई भन्नुभन्दा अगाडि चाहिँ हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई चाहिँ नमस्ते एकपटक फेरि पनि अर्पण गर्न चाहन्छौँ, सुनाइदिनु होला। नमस्ते, हामीले दिएको नमस्ते हजुरहरूको सम्पूर्ण परिवारहरूलाई तपाईँ मार्फत अर्पण गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।